नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि सामान्य अङ्कको गिरावट नै भयो। बजार दिनभरि उतार चढाव हामीले धेरै भएको देख्न पायौँ। आगामी दिनमा मार्केटको अवस्था के कस्तो रहला अनि खास गरी आज हामीले हेर्छौँ भने लो क्याप माइक्रो फाइनेन्स कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको बढी आकर्षण देखिएको छ र त्यसैगरी अन्य केही स्टकहरू पनि चलेका छन्। र आगामी दिनमा तपाईले ट्रेडको लागि चाहिँ कस्ता खाले स्टकमा जाँदा राम्रो हुन्छ र आगामी दिनमा मार्केटको यात्रा कस्तो रहला, बजार अझै कति तलसम्म घट्ला अथवा यही रेन्जबाट नै मार्केट फर्केर माथि जान सक्ने सम्भावना कस्तो रहेको छ, त्यसको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसकारण भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी अब आज मार्केटको बारेमा केही सामान्य कुराहरू हेरौँ है त। अब आज टप गेनर्समा तपाईहरुले लगभग धेरै जसो माइक्रो फाइनेन्स कम्पनीहरूलाई देख्न सक्नुहुन्छ अनि घट्नेतर्फ हामीले चाहिँ लगभग हाइड्रो पावर कम्पनीहरू अलिकति बढी नै देखेका छौँ र टर्नओभरमा चाहिँ एनएफएसको 40 करोड अनि एनएलजी, जीएफसीएल, एचआरएल, अपी, एचपिसी, सिएचडिसी, सिबम, एचआइडिसिएल र निफ्रा लगायतका कम्पनीहरू रहेका छन्। सो अब नेप्सेको इन्डेक्स अहिले 2727.36 को बिन्दुमा रहेको छ र जम्मा 9 अर्बको मात्रै आज भोल्युम हामीले देखेका छौँ। मार्केटमा पछिल्लो समय भोल्युम निकै नै कम हुँदै गइरहेको अवस्था छ र मार्केटको हामीले पी रेसियो हेर्छौँ नेप्सेको भने पी रेसियो 53.6 रहेको छ भने पिबी चाहिँ 4 रहेको छ। लङ टर्मको हिसाबले अब इन्डेक्सको यो पी रेसियो भने अलिकति के छ त, अलिकति माथिल्लो रेन्जमा छ। सो लङ टर्मको हिसाबले चाहिँ स्टकहरू त्यति राम्रो चाहिँ कमै छन् नेप्सेमा भन्ने कुरा चाहिँ हामीले त्यो पी रेसियो र पिबीबाट पनि थाहा पाउन सकिन्छ। र अब यहाँबाट हामी चार्टतर्फ जाने हो भनेदेखि चाहिँ नर्मल्ली हामीले हिजोको कारोबार दिनमा ठुलो एउटा गिरावट देख्यौँ, लगभग 2860तिरको रेन्जमा पुगेर मार्केट चाहिँ खस्न पुगेको थियो, बेरिस माराबुजु क्यान्डल रहेको थियो र हिजो धेरै अङ्कको गिरावट भए पश्चात आज हामीले चाहिँ मार्केटमा केही उतार चढाव चाहिँ पक्कै पनि देख्न पायौँ। त्यसको बारेमा चाहिँ हामी आवरलीको चार्टमा गएर अझ राम्रोसँग हेरौँ है त। अब हिजो यो रेन्जमा चाहिँ पुग्यो हैन, यहाँनिर पुगिसकेपछि एउटा अब हामीले डबल टप टाइपको अथवा यहाँ पनि त्यही रेन्जमा चाहिँ रेजिस्टेन्स गराएर झरेको थियो हैन, त्यो रेन्जसम्म पुग्यो अनि त्यहाँ पुगिसकेपछि त्यो रेन्जलाई चाहिँ तोडेर मार्केट माथि जान सकेन हैन, फेरि अर्को पटक पनि त्यहीँनिर ओपन भयो र फेरि अर्को एउटा गिरावट देख्न पायौँ। लगभग हामीले चाहिँ अन्तिमको 2 घन्टाको चार्ट हेर्छौँ, अन्तिमको 2 घन्टाको क्यान्डलहरू हेर्छौँ भनेदेखि चाहिँ अलिकति पोजिटिभ क्यान्डल चाहिँ देखिएको छ, तर दिनभरिमा हामीले हेर्ने हो भनेदेखि चाहिँ अन्तत मार्केट चाहिँ घटेर नै के भएको छ त, बन्द भएको छ। आज हामीले 2759 60को बिन्दुसम्म नेप्से पुगेको पनि देख्न पायौँ, तर क्लोज हुने बेलामा 2727मा नै क्लोज भएको छ। र त्यसै गरी अब हामीले आवरली चार्टमा हैन, आवरली चार्टमा हामीले एमएसिडी लगाएर हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीमा सेल सिग्नल आएको हो र हिस्टोग्राम चाहिँ फेरि हल्का के भएको छ त, चेन्ज भएको छ। सो यहीँबाट बाई सिग्नल आयो आवरलीमा भनेदेखि चाहिँ मार्केटमा हामीले चाहिँ यो रेन्ज चाहिँ तत्कालको लागि राम्रो सपोर्ट छ अझै पनि हैन, आज पनि त्यही रेन्जमा गएर चाहिँ एउटा राम्रो सपोर्टको काम गरेको छ। यदि आवरलीमा बाई सिग्नल आउँछ भने सम्भावना के हुन सक्छ भने सम्भावना यो रेन्जलाई चाहिँ तोडेर मार्केट माथितिर जान सक्ने सम्भावना चाहिँ त्यति बेला मार्केटमा देखिन सक्छ है त। त्यस कारणले गर्दा अब आवरलीमा चाहिँ पोजिटिभ भयो भनेदेखि चाहिँ तपाईले केही रिस्क लिन सक्ने सम्भावना पनि हुन सक्छ र आवरलीमा पोजिटिभ हामीले अन्य इन्डिकेटर वाइज पनि हेर्नुपर्ने हुन्छ। सो बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ आवरली चार्टमा बोलिन्जर ब्यान्डमा चाहिँ आज ठ्याक्कै यो मिड ब्यान्डलाई चाहिँ रेजिस्टेन्स गराएर मार्केट चाहिँ फेरि तलतिर चाहिँ लागेको छ। सो यो अवस्थामा चाहिँ हामीले कमसेकम पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ मार्केटले ब्रेकआउट गरेर माथितिर अडिएको चाहिँ देख्नु पर्यो। त्यो भनेको चाहिँ हाम्रो एउटा पहिलो प्राथमिकता चाहिँ रहनेछ कि अहिले जसरी बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ रेजिस्टेन्स गराएर हैन त्यस पछाडि चाहिँ क्लोज हुने बेलामा तल आएर क्लोज भएको छ आवरलीमा। आगामी कारोबार दिनमा हामीले के देख्नु पर्यो आवरली चार्टमा भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टभन्दा माथि नै गएर चाहिँ क्लोज लिनु पर्यो। यस्तो भएको अवस्थामा हामी मार्केटप्रति चाहिँ थप पोजिटिभ हुन सकिन्छ। अब होइन आगामी कारोबार दिनमा यो रेन्जबाट पनि मार्केट चाहिँ तलतिर लाग्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा बजारको गिरावट चाहिँ कायमै छ, बजार अझै पनि झर्न सक्छ भन्ने तरिकाले चाहिँ हामीले सोचेर बढी एग्रेसिभ भएर चाहिँ लाग्न चाहिँ भएन है त। र त्यहाँबाट तल झरिसकेपछि हामीले अर्को एउटा स्ट्रङ सपोर्ट भनेको लगभग लगभग 2630 तिरको रेन्जमा देख्न सकिनेछ। अनि 2630बाट पनि तल घटेको अवस्थामा हामीले 2560मा चाहिँ अर्को एउटा स्ट्रङ सपोर्ट चाहिँ देख्न सकिन्छ। सो यो रेन्ज पनि हाम्रो चाहिँ सपोर्टकै काम गर्ने हो हैन। 2600 लगभग 30को एरिया हैन, त्योभन्दा माथि लगभग हाम्रो चाहिँ 2675को एरियामा पनि स्ट्रङ सपोर्ट देखिएको छ हैन। अनि त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ यो 2570को रेन्जमा पनि एउटा राम्रो सपोर्ट चाहिँ हामीले मार्केटमा देख्न सकिन्छ। सो यो रेन्जबाट चाहिँ मार्केट चाहिँ फर्केर माथितिर जान सक्ने सम्भावना प्रबल देखिएको छ। त्यस कारणले गर्दा मार्केटमा अहिले गिरावट आयो, ठुलो गिरावट भयो भन्दैमा चाहिँ बजार यो होइन कि आगामी दिनमा फेरि घटेर चाहिँ 1800 2200 नै पुग्छ भन्ने चाहिँ होइन हैन। मार्केट चाहिँ यो रेन्जहरूबाट रिभर्सल भएर फेरि अपट्रेन्डको यात्रा चाहिँ सुरु गर्न सक्छ। सो यो गिरावटमा चाहिँ तपाईहरुले के गर्नु पर्यो भनेदेखि चाहिँ लङ टर्म मिड टर्मको पोर्टफोलियोलाई अब अहिले आएर बिक्री गर्नु परेन हैन। लङ टर्म मिड टर्मको लागि तपाईहरुले कुनै स्टकहरूमा टार्गेट गर्नुभएको छ, मैले यो स्टक चाहिँ तल आयो भने चाहिँ किन्न सक्थेँ, किन्ने थिएँ भन्ने तपाईहरुको विचार छ भने बिस्तारै त्यो खाले स्टकमा चाहिँ तपाईले थोरै थोरै गरेर के गर्न सक्नुहुन्छ त, बाई गर्दै जान चाहिँ सक्नुहुन्छ। अब कुरा रह्यो ट्रेडको हैन, ट्रेडको लागि चाहिँ हामीले त्यस्तो राम्रो कन्फर्मेसन चाहिँ पाएका छैनौँ। राम्रो कन्फर्मेसन आउने बित्तिकै हामीले चाहिँ के गर्न सकिन्छ त, ट्रेडको लागि पनि इन्ट्री गर्न सकिन्छ। र सुपर ट्रेन्डमा हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा आज के भएको छ त, हिजोसम्म चाहिँ पोजिटिभ थियो, जब यो सुपर ट्रेन्डको बेस लाइनलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लाग्यो अनि सुपर ट्रेन्डमा पनि फेरि सेल सिग्नल आएको छ। सो यो साइडवेज मार्केटमा चाहिँ तपाईले सुपर ट्रेन्डलाई हेरेर चाहिँ के गर्नु भएन त, ट्रेड लिनु भएन हैन। यो साइडवेजमा चाहिँ तपाईले सुपर ट्रेन्डलाई हेरेर ट्रेड लिनुभयो भने लगभग 100वटा ट्रेडमा तपाईको 55वटा ट्रेड चाहिँ तपाईको लस नै हुन्छ कि सुपर ट्रेन्डबाट। साइडवेज मार्केटमा यसले राम्रो काम गर्दैन हैन, अप ट्रेन्डमा चाहिँ राम्रो काम गर्छ, तपाईहरुलाई स्विङ समात्न मद्दत गर्छ हैन। त्यस कारणले गर्दा सुपर ट्रेन्ड हेर्दै गर्दा हामीले सुपर ट्रेन्ड सँगसँगै अन्य इन्डिकेटर हेर्न सकियो भने यसको एकुरेसी चाहिँ राम्रो गराउन सकिन्छ। र त्यसै गरी अब बोलिन्जर ब्यान्ड पनि हामीले आवरलीमा हेरियो। आवरलीमा हामीले चाहिँ आरएसआई हेर्छौँ भनेदेखि चाहिँ आरएसआई चाहिँ अहिले 40 को रेन्जमा छ आवरलीमा। सो यो रेन्जबाट चाहिँ अलिकति माथिल्लो रेन्जसम्म हामीले पुगेको देख्नुपर्ने हुन्छ। र अर्को एउटा कुरा भनेको चाहिँ अब टर्नओभर चाहिँ पछिल्लो समय घट्दै गइरहेको छ। सो बिस्तारै बिस्तारै टर्नओभर पनि मार्केट बढ्दै गर्दा बढेको अवस्थामा चाहिँ हामीले के बुझ्न सकिन्छ त, बजारको ट्रेन्ड, बजारको अवस्था फेरि नेगेटिभबाट चाहिँ पोजिटिभतिर लाग्यो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। तपाईहरुले अब यदि कन्फर्मेसनको लागि यो पोइन्टलाई चाहिँ ब्रेकआउट दिइसके पछाडि इन्ट्री गर्न पनि सक्नुहुन्छ है त, है त। अलिकति कम रिस्क लिन चाहनुहुन्छ मार्केटमा हैन, तपाईहरु चाहिँ त्यस्तो धेरै रिस्क लिन चाहनुहुन्न भनेदेखि चाहिँ तपाईहरुले यही रेन्जलाई चाहिँ ब्रेकआउट गरिसके पछाडि इन्ट्री गर्न सक्नुहुन्छ। तर अब अलिकति सर्ट टाइम फ्रेममै खेल्न चाहने साथीहरूले चाहिँ आवरलीमा तपाईहरुले आरएसआई 60 एबभ गएको अवस्थामा हैन, अनि त्यस पछाडि चाहिँ एमएसिडीमा चाहिँ हामीले यो पोजिटिभ क्रसओभर अनि प्लस तपाईले जिरो लाइनलाई पनि हेर्न सक्नुहुन्छ, जिरो लाइनभन्दा माथि गएको अवस्थामा। अनि अर्को भनेको चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको अवस्थामा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। तर यदि मिड ब्यान्डभन्दा माथि डाइरेक्ट जान्छ भनेदेखि चाहिँ अप्पर ब्यान्डमा यसरी नै रेजिस्टेन्स गराउँछ फेरि पनि हैन, गराउन सक्ने चान्स चाहिँ एकदमै प्रबल रहने गर्दछ। त्यहाँ पुगेर चाहिँ थोरै करेक्सन आउँदा यो मिड ब्यान्डको एरियातिर चाहिँ सपोर्ट गराएर बस्यो अनि त्यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ पुलब्याकको सङ्केत मिल्यो भने त्यो अवस्थामा बाई गर्नु चाहिँ अत्यन्तै बेस्ट हुने गर्दछ। सो यो कन्फर्मेसनहरू तपाईहरुले हेरेर चाहिँ के गर्नु पर्यो त, इन्ट्री चाहिँ गर्नु पर्यो है त। अब एक्जिटको लागि हो भने त पक्कै पनि धेरैजना साथीहरूले एक्जिट गरिसक्नु भएको छ होला। हामीले लगभग लगभग धेरै पोर्टफोलियो हैन, आफ्नो चाहिँ अब अलिकति धेरै नै सेयर चाहिँ हामीले यही रेन्जमा नै लगभग यो रेन्जलाई चाहिँ ब्रेकडाउन गर्ने बेला 2943 तिरको रेन्जलाई चाहिँ ब्रेकडाउन गरिसके पछाडि हामीले एक्जिट गरेका थियौँ। अनि अब त्यति बेला चाहिँ एक्जिट गर्न नपाएको सेयर चाहिँ हामीले यो पुल ब्याकमा चाहिँ हाम्रो लागि अवसर हुन सक्छ, किनकि भोल्युम पनि एभरेजभन्दा कम रहेको छ हैन। अर्को दिन चाहिँ इन्डिसिजन टाइपको क्यान्डल पनि फर्मेसन भएको थियो, ठ्याक्क मिड ब्यान्डको एरियालाई चाहिँ रेजिस्टेन्स गराएर के अरे त्यसलाई ब्रेकआउट गर्न सकेको थिएन, रेजिस्टेन्स गराएर बसेको थियो, सो घट्न सक्छ भन्ने तरिकाले हामीले यसमा पनि अथवा हिजोको क्यान्डलमा पनि फर्स्टमा चाहिँ हामीले केही पक्कै पनि पार्सियली चाहिँ सेल गर्न सकिन्थ्यो। र अब आएर चाहिँ हामीले हेर्नुपर्ने लाइन भनेको चाहिँ यही हो हैन। हेर्नुपर्ने बिन्दुहरू भनेको चाहिँ एउटा चाहिँ हामीले लगभग यो एउटा कति 127 अङ्क बढेको क्यान्डलको बटमलाई पनि हेर्न सकियो, 2677 तिरको रेन्ज हैन। अनि त्यस पछाडि हामीले यो रेन्जलाई हेर्न सकियो अनि यहाँबाट चाहिँ मार्केट फर्किन सक्ने चान्स चाहिँ एकदमै बढी देखिएको छ। सो बढी प्यानिक हुनु पर्दैन। अब यो बुल मार्केटमा तपाईँले किन्नु भएको सेयरहरू अहिले घाटामा गयो, तपाईँको चाहिँ लसमा छ भन्दैमा चाहिँ बढी आत्तिहाल्नु पर्ने अवस्था चाहिँ मार्केटमा हुँदैन। तपाईँले केही समय होल्ड गर्न सक्नुभयो भने चाहिँ तपाईँले अहिलेको यो मार्केटमा तपाईँलाई घाटा भएको स्टकहरूमा फाइदा हुनको लागि चाहिँ धेरै टाइम चाहिँ कुर्नु पर्दैन कि। त्यस कारणले गर्दा बढी प्यानिक हुने, आत्तिने होइन, मार्केट घट्यो भन्दैमा चाहिँ बढी ल सकिहाल्यो फेरि पनि घट्ने भयो होइन, फेरि पनि धेरै घाटा हुने भयो र फेरि मार्केटले चाहिँ के अरे टप लगाएर झरेको हो भन्ने तरिकाले चाहिँ सोच्नु भएन। मार्केट चाहिँ भर्खरै बढ्न सुरु गरेको छ, मार्केट अझै धेरै माथि जान सक्ने सम्भावना छ। सो अब केही स्टक होइन, केही सेक्टर महँगो भयो, छुट्टै कुरा भयो, सधैँभरि त्यही सेक्टरले नै मार्केटलाई लिड गर्छ भन्ने चाहिँ हुँदैन हैन। अहिले फाइनेन्स कम्पनीहरू बढिरहेका छन् भन्दैमा सधैँभरि मार्केटको लिडर चाहिँ फाइनेन्स कम्पनीहरू अथवा डेभलपमेन्ट ब्याङ्कहरू हुने भन्ने कुरा चाहिँ हुँदैन। सो त्यसको बारेमा चाहिँ हामीले आफूले बुझेर हैन लगानी गर्नुपर्ने हुन्छ। अघिल्लो पटकको बुलमा पनि अब माइक्रो फाइनेन्स कम्पनीहरू त्यस्तै तरिकाले बढेका थिए हैन, अनि त्यस पछाडि नन लाइफ लाइफ इन्सुरेन्सहरू पनि त्यही अनुसारले बढेका थिए सुरुवाती अवस्थामा। तर पछि गएर के भयो त, ट्रेन्ड चाहिँ हाइड्रो पावर सेक्टरले समात्यो। 40-30 तिरका हाइड्रो पावर कम्पनीहरू 500-700 सम्म पनि पुगे। सो अब त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त, बुझेर लगानी गर्नु पर्यो, ट्रेड लिनु पर्यो हैन। ट्रेड लिने बेलामा चाहिँ तपाईहरुले अब अहिलेको अवस्थामा चाहिँ जुन स्टक जुन सेक्टरमा चाहिँ राम्रो मोमेन्टम छ त्यही सेक्टरतर्फ चाहिँ तपाईहरु जान सक्नुहुन्छ। अब माइक्रो फाइनेन्सको हामीले सेक्टरको चार्ट हेर्छौँ भनेदेखि चाहिँ माइक्रो फाइनेन्समा स्टिल सेक्टर वाइज त त्यस्तो पोजिटिभ छैन। सेक्टर वाइज हामीले किन पोजिटिभ देखिरहेका छैनौँ भनेदेखि चाहिँ लगभग यो रेन्जबाट चाहिँ फर्कियो होइन। आजको क्यान्डल चाहिँ यहाँसम्म पनि झरेको थियो, तर आज पनि हामीले हेर्छौँ भने रेगुलर दुईवटा क्यान्डल चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ रेजिस्टेन्स गराएर झरेको छ। सो आगामी दिनमा चाहिँ यो रेन्ज चाहिँ क्रस गर्यो भने फाइनेन्स सेक्टरमा, सरी माइक्रो फाइनेन्स सेक्टरमा एउटा राम्रै नै उछाल आउन सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। तर आज केही लो क्याप माइक्रो फाइनेन्सहरू बढेका छन् भनिसकेपछि तपाईँले ट्रेड गर्नको लागि पनि लो क्याप स्टकहरू नै खोज्नु पर्यो हैन। लो क्याप स्टक कसरी खोज्ने, कहाँ गएर हामीले हेर्न सकिन्छ, लो क्याप स्टकमा कसरी ट्रेड लिने भन्ने विषयमा मैले पहिले नै पनि भिडियो गराइसकेको छु। माथि आई बटनमा चाहिँ तपाईँहरूले क्लिक गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। जस्तो कि अब हामीले नेस्टो लघुवित्तको बारेमा हेरौँ है त। नेस्टो चाहिँ अब आज बढ्न लागेको छ, आज केही पर्सेन्ट बढ्यो, 8% बढ्यो होइन। अब यो स्टक चाहिँ तपाईँले गएर बाई गर्नुहोस् सेल गर्नुहोस् भन्नको लागि मैले गराएको होइन, एउटा शिक्षाको उद्देश्यले। अब यसमा एमएससीडीमा अझै पनि हामीले चाहिँ बाई सिग्नल चाहिँ देखेका छैनौँ, तर आजको जुन तरिकाको भोल्युम छ अनि बोलिन्जर ब्यान्डको लगभग मिड ब्यान्डको रेन्जतिर नै अडिएको थियो अनि आज अप्पर ब्यान्ड नजिकै पुगेको छ, ब्यान्ड बिस्तारै फुक्ने कोसिस गरेका छन्। सो अब यसमा चाहिँ तपाईँहरू आवरलीमा गएर हेर्न सक्नुहुन्छ होइन। दिल्लीमा त हामीलाई एमएससीडीमा बाई आएको छैन, तर आवरलीमा चाहिँ आइसक्यो होइन। जब यो रेन्जतिर मिड ब्यान्डमा यसरी राम्रो सपोर्ट गराएर बस्छ होइन, त्यस पछाडि चाहिँ एउटा बुलिस क्यान्डल पनि हामीले देख्न सकियो, भोल्युम पनि राम्रो आएको छ। अनि त्यस पछाडि चाहिँ अब अहिलेसम्म मेजर रेजिस्टेन्सको एरियाहरूलाई चाहिँ यसले ब्रेक गर्न सकेको छैन। सो यस्तो खाले स्टकहरूमा चाहिँ तपाईँहरूलाई के हुन सक्छ त, मौका हुन पनि सक्छ। अब यो स्टक चाहिँ मैले गएर बाई गर्नुहोस् भन्न खोजेको होइन, तर हामीले एटलिस्ट यस्तो खाले स्टकलाई चाहिँ के गर्न सकिन्छ त, ट्रेडको लागि चाहिँ टार्गेट गर्न सकिन्छ। धेरै समयसम्म साइडवेज बस्यो होइन, अनि एउटा रेन्ज बाउन्ड भएर बसेको छ। यो रेन्ज चाहिँ ब्रेकआउट हुने बित्तिकै तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अहिले चाहिँ यसको ब्यान्ड बिस्तारै फुक्ने कोसिस गरेको छ। सो आगामी कारोबार दिनमा होइन, अब बिस्तारै यो के हुन्छ भने माथितिर जान्छ होइन, ब्यान्डहरू यसरी फुक्छ। तर यसमा आगामी विकमा तपाईँले करेक्सन देख्नुभयो एक दुईवटा क्यान्डल, अनि त्यस पछाडि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट नजिकै तपाईँले चाहिँ पाउनुहुन्छ। त्यस पछाडि एउटा बुलिस क्यान्डल होइन, बुलिस क्यान्डल ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ तपाईँले फर्मेसन भएको देख्नुहुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ त, इन्ट्री चाहिँ लिन सक्नुहुन्छ होइन। अब रिस्क नै लिन चाहनेहरूले त लिन सकियो होइन भनेदेखि चाहिँ जस्तो कि यसरी यहाँबाट बढेर माथि गयो हैन। अप्पर ब्यान्डमा चाहिँ के गर्यो त रेजिस्टेन्स लियो, त्यस पछाडि झरेर मिड ब्यान्डलाई नै यसरी सपोर्ट गराएर बस्यो कि हैन। अनि मिड ब्यान्डबाट जब पुल ब्याक भयो नि त्यति बेला चाहिँ हामीले के गर्न सकिन्छ त इन्ट्री गर्न सकिन्छ हैन। त्यस पछाडिको तपाईँले ट्रेन्ड हेर्नुहुन्छ भने एकदमै राम्रोसँग बढेको छ, त्यति बेला 1800 थियो हैन, अहिले लगभग लगभग 2400 रहेको छ। स्टिल त्यस्तै किसिमको चाहिँ प्याटर्न हामीले यहाँ पनि देखेका छौँ। सो यस्तो खाले स्टकलाई चाहिँ तपाईँले समाउन सक्नु पर्यो हैन। अब यस्तो स्टक चाहिँ धेरै रहेका छन्, धेरै हुन सक्छन्, जस्तो कि यो स्टक पनि भर्खरै सुरु भएको छ हैन। यसमा करेक्सन आएको बेलामा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो खाले स्टकहरूमा, यस्तो स्टकहरू चाहिँ धेरै हुन सक्छन् हैन। सो यस्ता खाले स्टकमा चाहिँ तपाईँहरू ट्रेडको लागि चाहिँ जान सक्नुभयो। अब यसमा त तपाईँहरूले यो रेन्ज नै कट्नुपर्छ भन्ने पनि हुँदैन, जस्तो कि यहाँबाट एउटा ट्रेन्ड लाइन तान्नुहोस्, सट्ट ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्यो, यदि रिटेस्ट गर्न आयो भने एकदमै राम्रो बाई चाहिँ त्यति बेला हुनेछ हैन। तर यही कुरा तपाईँहरूले आवरलीमा गएर हेर्नुहुन्छ भने आवरलीमा चाहिँ हामीलाई यतैतिर नै बाई देखाएको थियो हैन। ल हेर्नुहोस्, अनि यहाँ चाहिँ ठ्याक्क अप्पर ब्यान्डमा चाहिँ के गर्यो त रेजिस्टेन्स गराएर थोरै सानो करेक्सन आयो, तर मिड ब्यान्ड माथिबाट नै फर्कियो हैन। अहिले बिस्तारै भोलाटाइल हुँदै गइरहेको छ। यस्तो स्टकहरूलाई चाहिँ हामीले के गर्ने हो त समाउने हो। इन्ट्री गर्ने बेलामा चाहिँ तपाईँहरूले डेली हेर्ने भन्दा पनि आवरली हेरेर पनि इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ, खास गरी ट्रेडको लागि चाहिँ तपाईँहरू जानुभएको छ भने। अब यो मैले एउटा भिडियोमा सामान्य तपाईँहरूलाई बुझाएर त हुँदैन हैन, त्यसको लागि त हामीले प्रपर राम्रोसँग इन्डिकेटरको प्रयोग गर्न जान्नुपर्छ, चार्टलाई चाहिँ रिड गर्न जान्नुपर्छ हैन। कस्तो किसिमको चार्ट प्याटर्न बनिसकेपछि प्राइस चाहिँ के हुनसक्छ भन्ने कुराको बारेमा हामीलाई चाहिँ जानकारी हुनुपर्छ। सो त्यसको लागि त अब अलिकति अनुभव चाहिन्छ, अलिकति टाइम चाहिँ तपाईँहरूले मार्केटलाई चाहिँ दिनुपर्छ। सो त्यस्ता खाले भिडियोहरू चाहिँ म बिस्तारै बिस्तारै यही च्यानलमा चाहिँ लिएर आउनेछु र त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो आजको लागि चाहिँ यति नै रहेको थियो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ।